परिवारको जिम्मेवारी बोकेर 20 महिना अघि दुबईको अबुधाबी गएकी गोर्खा आरुघाटकी अष्टमी गुरुङ कार्तिक 18 गते मृत फेला परिन्। उनले काम गर्ने Arabian Gulf General Maintenance and Cleaning एजेन्सीका अनुसार उनले आत्महत्या गरेकी थिइन्। तर उनको शवसँगै आएको उनको मोबाइल फोनमा भेटिएको भिडियोले आफन्तलाई झन पीडामाथि पीडा थपिदियो। कम्पनीले आत्महत्या भने पनि उनले मृत्यु अघि खिचेको उक्त भिडियोमा कम्पनीकै सुपरभाइजरबाट आफू बलात्कृत भएकाले आफू बाँच्न नसकेको बताएकी छिन्। सो भिडियो न्युज 24 टेलिभिजनको कार्यक्रम सिधा कुरा जनतासँगमा प्रसारण भए लगत्तै विस्तृत छानबिन सुरु भएको थियो। कार्यक्रम प्रस्तुता रबि लामिछाने सहितको न्युज 24 टेलिभिजनको टोली नै गोर्खा स्थित गुरुङको घरमै पुगेर रिपोर्टिङ गरेको थियो। गुरुङ 57 वर्षीय आमा सुवर्णा गुरुङका अनुसार पनि उनी आउने तयारी गर्दै थिइन्। मृत्यु हुँदाको बिहान अन्तिम पटक आमा छोरीको कुरा भएको थियो। पीडित युवती अष्टमी गुरुङको घर गोर्खामै पुगेको रवि टिमलाई लेटाङमा भएको असुरक्षा दोहोरिएला कि भनेर दर्शकहरूले भिडियो सेयरिङ साइट युट्युबको कमेन्ट बक्समा मात्र होइन, ट्विटर फेसबुकमा समेत उनको सुरक्षाको ग्यारेन्टी गर्न सरकारसँग माग गरेका छन्। एक दर्शकले रविको भिडियो हेरेर लेखेका छन्, सलाम छ रवि सर, तपाईँको यस्तो साहसिक र महान कार्यको लागि। आजको यो कार्यक्रमले आँखा रसायो। जसरी भए पनि त्यो अपराधीलाई मृत्युदण्डको सजाय दिनुपर्छ, साथै पीडितको आत्मालाई शान्ति मिल्नेछ। रवि सर र तपाईँको युनिटलाई हाम्रो साथ, सहयोग र समर्थन सधैँ रहिरहनेछ। अर्का प्रयोगकर्ताले लेखेका छन्, नेपालीहरू जात जाति, हिमाल पहाडी, मधेसी भन्दै लड्नमा नै व्यस्त छन्। अहिले आएर थाहा भयो होला एक नेपालीको वेदनामा सबै नेपाली रुन्छन् भनेर। त्यही भएर हामी सबै नेपाली एक भएर हिँड्यो भने स्वर्गीय अष्टमीजीको परिवारको जस्तो पीडा कसैले भोग्नु पर्दैन। रवि सरको लागि कुनै शब्द नै छैन। आज तपाईँले म जस्तो कठोर मान्छेलाई पनि रुवाउनु भयो। अर्की युवती प्रमिला पौडेल युट्युब कमेन्टमा लेख्छिन्, हो रवि दादा, विदेशको दूतावासले फोन उठाउँदैन, उठाए पनि उल्टै गाली गरेर थर्काउँछ। एउटा कोठामा थुनेर राखेर पनि उल्टो केही कुरा बोल्यो भने पिट्न आइलाग्छन्। म पनि परेको थिएँ कुवेतको अफिसमा योभन्दा 4 साल अगाडि पिटाइ पनि खाएर 5 दिन बिताएर 8000 पैसा एजेन्टले मेरो पैसा खाएर घर सरेर अर्को घरमा पठाएको। तर के गर्नु, घरको दुःखले गर्दा जस्तो भए पनि घर परिवारको लागि दुःख गर्नु परेको छ। दादा सकेसम्म सक्नुहुन्छ भने सबै म्यान पावर बन्द गर्ने प्रयास गर्नु। हामीले भोगेको दुःख अरू दिदीबहिनीले भोग्नु नपरोस्। रवि दादा, यो मेरो म्यासेजलाई जसरी भए पनि फलो गरिदिनुहोस् दादा। आशा गरौँ अन्याय विरुद्धमा बिना डर त्रास पत्रकारितामा लाग्ने पत्रकारलाई यसरी नै दर्शकहरूको साथ हुनेछ। साथै सम्बन्धित निकायले पनि समस्या समाधानको निम्ति गम्भीर भएर लाग्नेछ।